गोर्खा छात्र सङ्घ र गोर्खा उन्नयन परिषद यी द्वारामा कतै न कतै प्रेम तामाङले आक्सुलाई युज गर्दै हुनुहुन्छ क्या? यी कुराहरू जुन चाहिँ सामाजिक सञ्जालमाहरू आउँदैछ, जुन चाहिँ सामाजिक सञ्जालमा वितर्क पनि कतिपय हामी देख्न पाएको छौँ, यी सन्दर्भमा हजुरको भनाइ? गोर्खा सम्मेलनको सभापतिको हिसाबमा तपाईँ पनि चासो, तपाईँ पनि हुने मन छ क्या? हामी सूचना लागेको छ जुन चाहिँ आगामी दिनमा गोर्खा सम्मेलनको केन्द्र सभापति हिसाबमा भएर जातिको सेवा गर्नुहुन्छ कि भन्ने हामी एउटा गुप्त सूचना मिलेको छ र त्यसमा बुद्धिजीवीहरूले भन्न चाहन्छु, कतै न कतै पुँजीको अलिक अभाव होला र पुँजी अलिक बढाइदियो भने त जिडिसीले अझै पनि स्पिडमा धेरै उन्नयनमूलक कामहरू गर्न सक्षम हुन्छ कि भन्ने कुराहरू बुद्धिजीवी महलमा चर्चा भइरहेछ। त्यसमा हजुरको भनाइ के रहन्छ? रियान पराग आसामबाट बिलङ गर्नुहुन्छ, जुन चाहिँ इन्डिया टिममा पहिला आसामको भएर प्रतिनिधि गरेर इन्डिया टिममा उहाँले आफ्नो ठाउँ पोख्ता गरिसक्नुभयो। त्यस प्रकारले गोर्खा सन्तान हाम्रो गोर्खा चेली उमा छेत्रीले पनि त्यस्तै नै स्थान पाएको छ र कतै न कतै उमा छेत्रीलाई पनि हजुरबाट केही तपाईँको मेसेज रहन्छ?
त्यो समयमा हामी के भन्न चाहन्छौँ?
देख्नु पाएको छौँ गोर्खा उन्नयन परिषदले युवाहरूलाई लिएर जुन चाहिँ अल आसाम भित्तिमा जुन चाहिँ फुटबल खेल टुर्नामेन्ट हजुरहरूले आसाम एसोसिएसन फुटबल कमिटीबाट तपाईँहरूले जुन चाहिँ अर्गनाइज गर्नुभएको थियो र यसचोटि तपाईँहरूको केही चिन्ता चर्चा हुँदैछ क्या? क्रिकेटतिर पनि कतै सोच विचार राख्नुभएको छ कि युवाहरूलाई तपाईँको आह्वान के रहन्छ? एउटा पोर्टलमा हामी पाएको थियौँ त्यो जुन चाहिँ चस्मा भाँचिने जुन चाहिँ रिजनहरू थियो, त्यो रिजन धेरै सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू हामी देख्नु पाएको, त्यसमा तपाईँको भनाइ के हुन्छ? तपाईँको हाम्रो जनता अझै पनि त्यसको जवाबको लागि तपाईँको मुखबाट के सुन्नु पाउँछ? 60 आसाम हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागत गर्न चाहन्छु र वर्तमान चराइदेउ जिल्लाको सापेखाटी गोरखियाबाम भन्ने ठाउँमा क्यामेरा जर्नलिस्ट सुमित गुरुङको साथमा आज उपस्थित भएको छौँ र हाम्रो आजको यस अनुष्ठानमा विशिष्ट अतिथि हिसाबमा हामीले गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङज्यूलाई हामी भेट्नु सक्षम भएको छौँ र सर तपाईँलाई हाम्रो यस अनुष्ठानमा हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, जय गोर्खा।
र जुन चाहिँ गोर्खा उन्नयन परिषदको जुन चाहिँ आसनी जुन चाहिँ थियो, जुन चाहिँ गोर्खा जनगोष्ठीको जुन चाहिँ महान व्यक्तिहरूको नाममा शालिग निर्माणहरू भएको थियो, त्यस प्रसङ्गमा कतै कुनै एउटा पोर्टलमा हामी पाएको थियौँ त्यो जुन चाहिँ चस्मा भाँचिने जुन चाहिँ रिजनहरू थियो, त्यो रिजन धेरै सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू हामी देख्नु पाएको, त्यसमा तपाईँको भनाइ के हुन्छ? तपाईँको हाम्रो जनता अझै पनि त्यसको जवाबको लागि तपाईँको मुखबाट के सुन्नु पाउँछ कि के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, गोर्खा उन्नयन परिषदको काम हो गोर्खा समाजले मागेको चिजहरूलाई सक्दो दिनु प्रयास गर्नु र हामीले जुन चिजहरूलाई दिनु सकिन्छ त्यसलाई हामीले दिने प्रयास पनि गरेको छु र हामीले दिएको पनि छु। र शालिगको निर्माणको कुरामा के छ भन्दाखेरि गोर्खा डेभलपमेन्ट काउन्सिलले जहाँ जहाँ आवेदन चढाएको छ त्यहाँ त्यहाँ अनुष्ठानहरू दिएको छ, भले त्यहाँ संस्थागत रूपले होस् वा सामाजिक कुनै पनि हाम्रो अनुष्ठानले माग्दाखेरि हामीले दिएको छु। र दिँदै जाँदाखेरि के छ भन्दाखेरि गोर्खा डेभलपमेन्ट काउन्सिलको काम हो दिने र गर्ने त भिन्दै हुन्छ नि त नि। अनि जस्तो एउटा शालिग जतिखेर हुन्छ उहाँले प्रपोजल दिन्छन्, त्यसमा हामीलाई यत्रो ठुलो मूर्ति चाहियो, यो प्रकारको चाहियो, उहाँले आवेदन चढाउनुहुन्छ र त्यो प्रकारले हामीले असल के गर्नुपर्छ भन्दाखेरि बा हामीले गरिन्छ के, त्यसमा हामीले त्यो हिसाबले हामीले एमाउन्ट हामीले तोकिदिन्छौँ। तोकिदिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो जुन चाहिँ एमाउन्ट विधायकको फन्ड अनि सांसदको फन्ड जस्तै हाम्रो जो फन्ड पनि ब्लकमा जान्छ, ब्लक डेभलपमेन्ट अफिसमा त्यो चिज हामीले एकाउन्ट्समा त्यो पैसा पस्छ। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि एउटा कन्स्ट्रक्सन कमिटी निर्माण गरिदिन्छु, निर्माण कमिटी एउटा। त निर्माण कमिटीमा स्थानीय जति अभिभावक भनौँ, उहाँको जो अलिकति कामसाम जान्ने बा आगेपछि सरकारी काम गर्नु सक्ने बा गरेको व्यक्तिहरूलाई हामीले छनौट गरेर एकजना त्यसकै बिचबाट हामीले तपाईँको कन्स्ट्रक्सन कमिटी यानि कि निर्माण समितिको सभापति बनाइन्छ र सम्पादक जस्तो के भन्छ सेक्रेटरी जो बनिन्छ सरकारी घरबाट, यानि कि जुन चाहिँ ब्लक डेभलपमेन्ट अफिस हुन्छ त्यसको बिडिओलाई नै, ब्लक डेभलपमेन्ट अफिसरलाई नै उहाँको मेम्बर सेक्रेटरी बनाइन्छ र त्यसको पछि टेक्निकल साइड, जस्तो अब मूर्तिको साइज कति हुनुपर्ने, त्यसको पिलर कस्तो हुनुपर्ने, फाउन्डेसन कस्तो हुनुपर्ने, त्यो चिजहरूको लागि एक्चुअलीमा त्यहाँ जो ब्लक डेभलपमेन्ट अफिसकै साइड इन्जिनियर जो हुन्छ, त्यसले टेक्निकल साइड हेर्छन् अनि बिलिङ पनि उसले नै बनाउँछन्। र साइड अनि बिलिङको जुन चाहिँ प्रोसेसमा जो चाहिँ एकाउन्ट्स जो हेर्छ, त्यसमा एकाउन्टेन्ट हुन्छ बिडिओ अफिसमा, सबैलाई नै थाहा छ। त्यसमा एकाउन्टेन्टले सबै चिजहरू हेरेर बिलहरू असल त्यो पास गर्छ थ्रु बिडिओ। र त्यसमा मलाई लाग्दैन जे केही त्यसमा पब्लिकमा बा रिपर्कसन हुन्छ बा पब्लिकले केही सोचेको छ भन्ने कुरामा चाहिँ मलाई लाग्दैन। किनभने गोर्खा डेभलपमेन्ट काउन्सिलको काम हो अनुष्ठान दिने अनि बनाइदिने। त बनाउने जहाँ जुन चाहिँ एरियामा जो चिजहरू बनिन्छ, त्यो जग्गाको स्थानीय युवकहरूले नै बनाएको हुन्छ वा प्यारेन्ट्सहरूले बनाएको हुन्छ। रक्षण पोषण दिने त गोर्खा डेभलपमेन्ट काउन्सिलको दायित्व होइन। त्यसको लागि म चाहिँ के भन्न चाहन्छु कि यही मिडिया मार्फत जहाँ जहाँ अनुष्ठानहरू बनेको छ, कोही जग्गामा माइती भवन बनेको छ, कोही जग्गामा गोर्खा भवन बनेको छ, कोही जग्गाहरूमा विभिन्न धरनको हामी मार्केट सेड बनाइँदैछ, कोही जग्गामा हामीले विवाह भवन पनि थाल्दैछु, त्यस्तो जग्गामा हामीले अनुष्ठानहरू गर्दैछु, होइन। त्यो जग्गामा जतिखेर अनुष्ठानहरू कम्प्लिट भइसकेको हुन्छ, त्यो जग्गामा गोरु चर्छ कि बाख्रा चर्छ कि त्यहाँ गएर कहीँ डिस्टर्बेन्स हुन्छ कि दुर्कृष्टिकारले कसैले माने तपाईँको सिसै फोडिदिन्छ कि, त्यो कामहरू त लोकल माने रेस्पोन्सिबिलिटी, लोकल रेस्पोन्सिबिलिटी हुन्छ नि त। त्यसमा त्यही हो, त्यो मान्छेले बुझिसकेको छ। त्यो समयमा अब त्यो कोही खोइ प्रासङ्गिकता छ जस्तो मलाई त्यो चिजमा चाहिँ मलाई लाग्दैन।
हजुर। र विगत समयमा हामी देख्न पाउँदछौँ गोर्खा उन्नयन परिषदले युवाहरूलाई लिएर जुन चाहिँ अल आसाम भित्तिमा जुन चाहिँ फुटबल खेल टुर्नामेन्ट हजुरहरूले आसाम एसोसिएसन फुटबल कमिटीबाट तपाईँहरूले जुन चाहिँ अर्गनाइज गर्नुभएको थियो र यसचोटि तपाईँहरूको केही चिन्ता चर्चा हुँदैछ क्या? क्रिकेटतिर पनि कतै सोच विचार राख्नुभएको छ कि युवाहरूलाई तपाईँको आह्वान के रहन्छ?
हेर्नुहोस्, लास्ट टाइम हामीले फुटबल खेल स्टेट लेभल फुटबल टुर्नामेन्ट गऱ्यौँ। विशेष गरेर हामीले असम फुटबल एसोसिएसनलाई पनि हामीले संलग्न गऱ्यौँ। त्यसमा के छ भन्दाखेरि फाइदा भएको छ। कस्तो प्रकार भन्दाखेरि जो जो हाम्रो फुटबलर वा प्रतिभावान फुटबलर जो गाउँमा प्रतिभाहरू लुकाएर बसिरहेको छ, उनीहरूले मञ्च पाएको थिएनन्। केही केहीले पाएको थियो तर सबैले पाएको थिएनन्। तीहरूलाई, त्यो फुटबलरहरूलाई मञ्च पाउने बित्तिकै विभिन्न अहिले जाने हामीले सुनेअनुसार विभिन्न क्लबहरूमा उहाँहरूले खेल्नु मौका पाउँदैछन्, स्टेट लेभलमा, डिस्ट्रिक्ट लेभलमा टुर्नामेन्टमा पार्टिसिपेन्टको लागि मौका पाउँदैछन्। तर के छ भन्दाखेरि हामीले अगाडि के देख्दै थियौँ भन्दाखेरि तपाईँको जतिखेर हाम्रो युवा फुटबलरहरूले एक्चुअलीमा मञ्चै पाउँदैन थियो। जस्तो हाम्रो district football association, Assam football association हुन्छ, त्यो जग्गाहरूमा हाम्रो मान्छेले ट्रायलको पनि सुविधाहरू कहिले पाउँदै थियो, धेरैले पाउँदैन थियो। तर अहिले के छ भन्दाखेरि त्यो हामीले जतिखेर state level football tournament as a government साइडबाट गऱ्यौँ जतिखेर त्यसले अहिले खेल्नुमा हामीले भाइहरूलाई हामीले जतिखेर आउटपुटहरू लिँदैछु, उहाँ रिभ्यूहरू लिँदाखेरि भाइले भन्दै अस्ति मैले भेटेँ दुलियाजानको एउटा भाइलाई जो डिब्रुगढ भएर खेलेको थिए, उहाँले दुई तिनजनाले अहिले ओइलमा नोकरी पनि पाए, ओइलमा नोकरी पाएका छन्। के छ भन्दाखेरि मान्छेलाई उहाँको प्रतिभा देखाउनुको लागि त मञ्च चाहियो नि त नि। जतिखेर state level football tournament government साइडमा खेल्ने बित्तिकै त बहुत मान्छेले त्यहाँ अब त्यहाँदेखि के छ भन्दाखेरि जो मान्छेहरू कोही मान्छेले हेर्नु आउँछ, कोही मान्छे त्यो फुटबलर राम्रो फुटबलर छनौटको लागि पनि उद्देश्य लिएर आउँछन्। त्यस्तो हेरेकोमा बहुत बहुत मान्छेले धेमाजीको भाइ दुई चारजनाले डिस्ट्रिक्ट लेभलमा फुटबल टुर्नामेन्ट खेल्नु। अहिले त मैले अस्ति सुनेर आएँ, मैले विश्वनाथ जाँदाखेरि जे सोनितपुर भएर जो खेलेको थिए, सोनितपुर डिस्ट्रिक्ट भएर खेलेको हाम्रो जो प्रतिभावान फुटबलरहरूले दुई चारजना मोहन बगानको फुटबलमा पनि अहिले पाएको छ भन्ने कुराहरू उहाँले वेस्ट बेङ्गल क्लबमा चान्स पाएको छ भन्ने कुराहरू अहिले भएको छन्। त के छ भने काहीँ न काहीँ यो फुटबल खेल खेलाएर काहीँ हदतक ती भाइहरूले जसले पर्फर्म गर्नको लागि प्लेटफर्म पाएको थिएन, उनीहरूले एउटा मौका अपर्च्युनिटी एउटा पायो, जसको मार्फत काहीँ न काहीँ उहाँले एडजस्टमेन्ट यानि कि उहाँले फुटबल माध्यम जगतबाट पनि उहाँले कमसेकम आफूलाई लाइफलाई सिक्योर गरेर एउटा आफ्नो बा राज्यको लागि वा राष्ट्रको लागि खेल्ने एउटा उहाँले एउटा सुविधा पायो। त्यो हिसाबले योचोटि हामीले सोचिँदैछौँ, अलिक बजेटको कम्ती छ, बजेटले कति तक त हामी सक्सेस हुन सक्छौँ अहिलेसम्म भन्नु सक्दिनँ।
तर क्रिकेट पनि खेलाउने भन्ने खालको लागि लास्ट इयर हामीले करिबन 200 क्लब, 200वटा जति क्लबलाई हामीले क्रिकेटको टोटल किट्स हामीले प्रोभाइड गरेको छौँ। र अहिले भाइहरूले एक्सर्साइजहरू चलिरहेको छ विभिन्न एक्सर्साइज। हामीले जो जोहरूले हामीसँग जोगाजोगमा छ, उहाँले कति कतिले भन्दैछन्, दाजु एकचोटि हामीले यदि क्रिकेट स्टेट लेभल टुर्नामेन्ट गरेर डिस्ट्रिक्ट डिस्ट्रिक्ट लेभलमा यदि कमिटी टिम एउटा बनाएर खेलाइदियो भने स्टेट लेभल, त्यतिखेर अत्यन्त हामी 20-22 जना हामीले नयाँ क्रिकेटर, कोही राम्रो किपर होस्, कोही राम्रो फिल्डर होस्, कोही राम्रो हाम्रो अलराउन्डर होस्, कोही हाम्रो राम्रो ब्याट्सम्यान होस्, राम्रो बलर होस्, यस्तो खालको हामीले पाउन सक्छौँ। त्यसको लागि तर एउटा कुरा बजेटको कुरा आउँछ र बजेटको लागि चाहिँ अहिले चिन्ता चर्चा चलिरहेको छ।
र त्यसरी नै गर्दै आसामको जुन चाहिँ सन्तान, जुन चाहिँ रियान पराग आसामबाट बिलोङ गर्नुहुन्छ, जुन चाहिँ इन्डिया टिममा पहिला आसामको भएर प्रतिनिधि गरेर इन्डिया टिममा उहाँले आफ्नो ठाउँ पोख्ता गरिसक्नुभयो। त्यस प्रकारले गोर्खा सन्तान हाम्रो गोर्खा चेली उमा छेत्रीले पनि त्यस्तै नै स्थान पाएको छ। र कतै न कतै उमा छेत्रीलाई पनि हजुरबाट केही तपाईँको मेसेज रहन्छ कि के भन्न चाहनुहुन्छ?
होइन, उमा छेत्रीज्यूले जतिखेर, बहिनीले जतिखेर नेसनल लेभल खेल्नै पाएको थिएन, फर्स्ट हङकङ खेल्नु उहाँले एउटा क्लब भएर पाएको थियो होइन, त्यतिखेर नै हामीले उहाँलाई आर्थिक रूपले सहयोग पुऱ्याएको हो। उहाँले सोध्नु पनि सक्नुहुन्छ। त्यतिखेर महिला मेन टिममा उहाँले खेल्नु पाएको थिएन। त प्रिलिमिनरी अफिसर जतिखेर उहाँलाई ती खालको आर्थिक समस्यामा भोगिरहेको, त्यतिखेर हामी गोर्खा डेभलपमेन्ट काउन्सिलतिरबाट सघाएको हो। अहिले त अब उहाँ इस्टाब्लिस हुनुभयो। अनि अहिले हाम्रो उद्देश्य जो इस्टाब्लिस भयो उहाँलाई हामीले सघाउने कुरा आउँदैनन्। जो मान्छेलाई हामी इस्टाब्लिसमेन्टको लागि, मञ्चको लागि उहाँले स्ट्रगल गरिरहेको छ, तिनीहरूलाई चाहिँ हामीले सघाउने कुरा आउँछ। तर उमा छेत्री बहिनीलाई केही हद तक हामीले ती समयमा हामीले सघाएको हो।
र हजुरलाई विभिन्न माध्यममा हामी देख्न पाउँछौँ, गोर्खा छात्र सङ्घ र गोर्खा उन्नयन परिषद यी द्वारामा कतै न कतै प्रेम तामाङले आक्सुलाई युज गर्दै हुनुहुन्छ क्या? यी कुराहरू जुन चाहिँ सामाजिक सञ्जालमाहरू आउँदैछ, जुन चाहिँ सामाजिक सञ्जालमा वितर्क पनि कतिपय हामी देख्न पाएको छौँ, यी सन्दर्भमा हजुरको भनाइ चाहिँ के हो?
अब कसले भन्यो त्यो त मलाई थाहा छैन, मैले देखेको छुइनँ एक्चुअलीमा। म आक्सुको प्लेटफर्मबाट आएको र भाइहरूले मलाई माया गर्छन्, दाजु हिसाबले श्रद्धा पनि गर्छन्। र एउटा आक्सुको लागि एउटा अपर्च्युनिटी पनि हो। आजको तारिकमा हामीले जति पनि शैक्षिक विषयहरू लिएर जति पनि हामी कामहरू गर्दैछौँ, त विद्यार्थी सङ्गठन जेहेतु हाम्रो एउटै छन्, त उहाँलाई लिएर काम गर्ने हाम्रो पनि राम्रो एउटा कुरा हो, आक्सुको लागि पनि राम्रो समाचार हो। त्यसमा कसले के भन्छ त्यसको पछि हामी जानु हुँदैन। एक्चुअलीमा काम के हुँदैछ जातिको लागि त्यो चाहिँ हेर्नुपर्छ। प्रेम तामाङलाई अब नचिन्ने मान्छेको अहिले अभाव त छैन, सबैले चिन्छन्। यदि व्यक्तिगत रूपले भन्नु जाँदाखेरि, किनकि म दुईचोटि सभापति भएको मान्छे, 17-18 साल आक्सु गरेको मान्छे हो। र आक्सुको भाइले यत्तिकै पनि अब माया गर्छन्। अब युज गर्ने कुराहरू कसैले देखिरहेको छ, कसैको जलेको छ होला, त्यो भिन्दै कुराहरू। पहिला त कुरा हो, अहिले आक्सुको जति पनि हाम्रो सङ्गठनले विशेष गरेर गोर्खा डेभलपमेन्ट काउन्सिल तर्फबाट धेरै कुछ अदाय गर्नु सकेको छ। किन भन्दाखेरि आक्सु एउटा हाम्रो जातीय जीवनको एउटा छात्र तथा एउटा युवा सङ्गठन हो। यी सङ्गठनको विभिन्न ठाउँहरूमा अफिस बनेको थिएन, आञ्चलिक अफिस थिएन, जिल्लाको अफिसहरू थिएनन्। आक्सु गर्ने भाइहरू विशेष गरी स्पोर्ट्सतिर मोटिभेट छन्, त्यो स्पोर्ट्सको के भन्छ सामानहरू थिएनन् वा स्पोर्ट्सको किटहरू पाएका थिएनन् वा विभिन्न मञ्चहरूमा उहाँले स्ट्रगल गरिरहेको थियो। उहाँले एज ए एक्स प्रेसिडेन्ट हिसाबले अलिकति आन्तरिकता छ र हामीले कहीँ हद तक गोर्खा डेभलपमेन्ट काउन्सिलको परिवार तर्फबाट हामीले आक्सुको अफिस भन्नुभयो, आक्सुको भाइले जहाँ जहाँ माइती भवन खोजेको छ, गोर्खा भवन खोजे, खदा उद्योग निर्माण केन्द्र भनेको छन्, कोही जग्गामा मार्केट सेट मागेका छन्। अब आक्सु गर्ने भाइहरू युवाहरू हुन्छ। अब युवा भाइहरू के छ भन्दाखेरि अहिले स्ट्रगल पिरियडमा हुन्छ, जतिखेर अब लाइफलाई कसरी सङ्गठन मात्रै गरेर त भएन, उहाँहरूलाई कसरी सेटलमेन्ट गर्नु सकिन्छ, सङ्गठन गर्नु पनि त पैसा चाहिन्छ। त्यसको लागि विभिन्न जग्गाहरूमा हामीले आक्सु गर्ने भाइहरूलाई आञ्चलिक पर्यायको वा जिल्ला पर्यायको भाइहरूले जसले चाहेको छ, जसले मागेको छ, उहाँहरूलाई हामीले मार्केट सेटहरू दिँदैछौँ। अब मार्केटहरू सेटहरू दिएर यदि एउटा एउटा युवा भाइहरूलाई यदि हामीले कर्म संस्थापन दिँदाखेरि कसैलाई यदि नराम्रो लागेको छ, त्यसमा भन्नुपर्ने केही पनि छैन, हो कि होइन भन्नु त? तर मैले आसामको एउटा यस्तो जिल्ला छैन जुन जिल्लाको भाइहरूले मलाई आवेदन चढाएको छ वा हामीले आवेदन चढाएको छ, त्यसलाई नदिने भनेको छैन। अब नदिने भन्नु पनि सक्दिनँ, किनकि युवा भाइहरूको आँखाको अगाडि सङ्गठन गर्दाखेरि हामीले थाहा छ जे सङ्गठन गर्दाखेरि कति सेक्रिफाई गर्नुपर्छ, कति अर्थको अभाव हुन्छ, कति माने फाइनेन्सियल प्रब्लम्सहरू हुन्छ। यो कुराहरू बुझ्दै बुझ्दै अब भाइले जतिखेर भन्छन् आञ्चलिक अफिस बनाइदिए सर, त बनाउनु पर्छ। त्यो बनाउँदा यदि फाइदा चाहिँ कसले लिएको छ त नि? कुरा बुझ्यो भने त्यसमा अब कसै कसैले पाएको छैनन्, कसै कसैले आवेदनै चढाएको छैनन्। मार्केट सेडहरू बनिँदैछन्, विभिन्न हाम्रो आक्सु गर्ने कर्मीहरू जतिखेर विभिन्न जिल्लाहरूमा जान्छ, नेताहरू जतिखेर जान्छ, बस्ने एउटा ठाउँ छैन हाम्रो। साँच्चै भन्नु गयो भने ठाउँ थिएन अगाडि।
बुद्धिजीवीहरूले भन्नु चाहन्छु, कतै न कतै पुँजीको अलिक अभाव होला, त पुँजी अलिक बढाइदियो भने त जिडिसीले अझै पनि स्पिडमा धेरै उन्नयनमूलक कामहरू गर्नु सक्षम हुन्छ कि भन्ने कुराहरू बुद्धिजीवी महलमा चर्चा भइरहेछ। त्यसमा हजुरको भनाइ के रहन्छ?
होइन, पुँजी बढाइदिने खतरामा त अब सरकारको रेस्पोन्सिबिलिटी, सरकारले हेरिरहेको छ, मुख्यमन्त्रीसँग सल्लाह परामर्श चलिरहेको छ र मुख्यमन्त्री सायद योचोटि पुँजी अलिक बढाउँछन्, त्यो कुरा अलिक जानकारी पनि दिएको छ। र पुँजी बढाउने क्षेत्रमा अब काउन्सिलले मात्रै जोड दिइरहेर त्यो होइन, सबैले जोड दिनुपर्छ। किनकि हामी एउटा मञ्च हौँ, मञ्च मार्फत डेभलपमेन्ट हुने होइन। तर मञ्चले मात्रै धकाधकी गरेको भन्दाखेरि एज ए कमन पिपुलहरूले पनि जतिखेर मुख्यमन्त्रीलाई भेट्छन्, विभिन्न विधायकहरूलाई, हाम्रो पब्लिक्सहरूले भेट्छन्, हाम्रो पुँजी परिमाण बढाउँदाखेरि हाम्रो काउन्सिलले काम गर्न सक्ने थियो भन्ने कुराहरू भन्नुपर्छ नि त। त्यो चिजहरू अलिकति ग्याप भइरहेको छ अलिकति। तर जति पनि जे पुँजी छन् त्यो पुँजीलाई सठिक युज हुँदैछन्, जसले गर्दाखेरि आज भन्नु जाँदाखेरि तपाईँको सिलचर अनि तपाईँको धुबुरी बाहेक हर जिल्लामा हामीले यो 3 वर्षमा अनुष्ठान पुर्याउन सक्षम भएको छु। यसमा चाहिँ व्यक्तिगत रूपले म खुसी छु, किन भन्दाखेरि काम गर्ने एउटा मौका मुख्यमन्त्रीले गरिदिनु भएको छ र मुख्यमन्त्रीलाई धन्यवाद पनि छ। र मुख्यमन्त्रीज्यूको कामको जुन चाहिँ खटियानहरू प्रतिदिनै हामी मुख्यमन्त्रीलाई चढाइ नै राखेको छु विभिन्न व्यवस्थाको माध्यमबाट र मुख्यमन्त्री अत्यन्त खुसी छ र जसको लागि आज सायदै पुँजीको परिमाण बढ्छ, जनताले थाहा पाउँछन् र पुँजी जति नै बढ्दै जान्छ त्यो हिसाबले हाम्रो रिक्वायरमेन्टहरू बढ्दै जान्छन् र जनताले जुन चाहिँ पाउने आसनीको सङ्ख्या बढ्दै जान्छन्। र अहिले जेहेतु हामीले यो 3-4 वर्ष सारा आसाम डुल्दाखेरि साङ्गठनिक जात्रा भिन्दै हो, तर सोसियल वेलफेयरको जात्रामा हामी डुल्दाखेरि देख्नु पायौँ हाम्रो बहुत यस्तो गोर्खा गाउँहरू छन् जहाँ अहिलेसम्म केही पनि अनुष्ठानहरू छन्, बहुत यस्तो मन्दिरहरू छन्, बहुत यस्तो देवालयहरू छन्, बहुत यस्तो अनुष्ठानहरू छन् जहाँ अर्धनिर्मित अवस्थाहरूमा छ, कोही जग्गामा बनिएकै छैनन्, कोही जग्गामा बाँसको छन्, त्यसलाई पूर्णाङ्ग रूप दिनु छ, कन्स्ट्रक्सन गर्नुपर्ने छन्, विभिन्न जग्गाहरूमा फिल्डहरू छन्, त्यसलाई सानसानो हामीले अब सरकारले नो डाउट गर्दैछन्, सानो मिनी स्टेडियमहरू बनाउँदैछन्, तर मिनी स्टेडियमहरू बनाउनको लागि मिनिमम एउटा माटोको आवश्यकताहरू हुन्छ, यस्तो अन्यान्य कुराहरू, यस्तो यस्तो कुराहरू हुन्छ। तर हाम्रो सानो सानो फिल्डहरू छन् जहाँ अलिकति चिटिक्कै बनाउन सकिन्छ कि होइन, जहाँ हाम्रो कमसेकम लङ जम्प गर्नु सक्ने वा त्यसको लागि वा विभिन्न खेल खेल्न सक्ने वा रनिङको लागि उयो गर्नु सक्ने पञ्चायत लेभलमा पनि गरिरहेको छ। तर बहुत यस्तो गाउँहरू अहिले पनि छ, गोर्खा गाउँहरू, जहाँ अहिले पनि त्यो असल त्यो डेभलपमेन्टहरू भएको छैन। त्यो कुराहरू पब्लिकली हामीलाई आवेदन पनि चढाइरहनु भएको छ। हामी उहाँलाई भनेको छौँ, जतिखेर जतिखेर पुँजीको परिमाण बढ्दै जान्छ, जतिखेर जतिखेर पावर एन्ड फङ्सन डेभलपमेन्ट काउन्सिलको बढ्दै जान्छ, हामी पर्यायक्रमले असलतमा प्रतिटो कुराको सर्ट आउट गर्ने अनि समस्याको समाधान गर्ने भन्ने कुराहरू र पुँजी परिमाण निश्चय नै बढ्छन्। किनकि फर्स्ट फर्स्ट त के गर्छ भने काम गर्नुको लागि आइडियाको लागि पनि फर्स्ट अलि सानो प्रकारले अघि बढ्छ, एकैचोटि धेरै अघि बढेर काम गर्नु पनि राम्रो पनि होइन। र जुन चाहिँ अहिले हाम्रो आसाममा करिबन 30 वटा डेभलपमेन्ट काउन्सिल छ र अस्ति नै आफूलाई धेरै खुसी पनि लागेको छ, हाम्रो डाइरेक्टर होस्, कमिसनर होस् वा डिपार्टमेन्ट मन्त्री होस्, उहाँले एप्रिसिएट गर्नुभएको छ। माने एन्टायर 30 वटा डेभलपमेन्ट काउन्सिल हामी टपमा छौँ अहिले तरिमा, जुन चाहिँ हाम्रो डेभलपमेन्टको क्षेत्रमा काम गर्ने तरिकाहरू वा प्रोग्रेसिभ रिपोर्ट भन्न सकिन्छ, अफिसियल वर्क्स भन्न सकिन्छ, त्यसमा आसामको भित्रै नम्बर 1मा छु। त त्यो हिसाबले अस्ति नै बाई टेलिफोनिक सिएमसँग बात पनि भएको छ जे एबार अलप साइदिम भन्ने खालको कुरा, त्यसमा धन्यवाद छ मुख्यमन्त्रीज्यूलाई। र त्यो प्रकारले पुँजीको परिमाण जति बढ्दै जान्छ जनतालाई त्यति सेवा गर्ने मौका हामीले पाउँछौँ, त्यति नै कुरा। तर बी पोजिटिभली हामीले जनतालाई सेवा गर्नको लागि गोर्खा डेभलपमेन्ट काउन्सिलको एउटा टिमले काम गरिदिँदैछ, त्यो एक्लै मैले होइन, एउटा टिमले माने एउटा घरको परिवारको हिसाबले घरलाई कसरी शक्तिशाली बनाउन सक्छ, यसलाई समाजलाई कसरी शक्तिशाली, मेरो जातलाई कसरी माने सर्वोत्तम प्रकारले अगाडि लिएर जान सकिन्छ, त्यसको लागि गोर्खा डेभलपमेन्ट काउन्सिलले काम गर्दैछ।
आसामको जुन चाहिँ पटभूमिमा हामी जुन चाहिँ देखेको छौँ, जुन चाहिँ मुख्यमन्त्रीज्यूको जुन चाहिँ वक्तव्य थियो, जुन चाहिँ खिलन्जिया जुन चाहिँ 1951 सनको जुन चाहिँ नथिपत्र हुने व्यक्तिहरूले मात्रै यी भूमिको अधिकारहरू पाउने कुराहरू पनि हिजो आज जुन चाहिँ आसामको मेन स्ट्रिम न्युज हुने हामी सुन्नु पाएको थियौँ। र यी जुन चाहिँ 1951 सनको नथिपत्र हुने व्यक्तिहरूले मात्रै अब भूमिको अधिकार पाउँछ भन्दाखेरिदेखि कतै न कतै गोर्खाहरू पनि चिन्तित भएको छ र त्यसमा हजुरको भनाइ के रहन्छ?
मायाले संसार चल्दैन भन्ने जस्ता कुराहरू, न्युजले सरकार चल्दैन नि त। अब न्युजको काम हो टिआरपी लिनुको लागि। कोही कोहीले न्युजले के के भन्छ भन्छन् होइन, सरकारले के भन्दै त्यसमा फोकस गर्नुपर्छ। न्युजले के भन्दै त्यसको पछि जनता गयो भने जनता बुमेराङमा पर्न सक्छ। त्यसको लागि सठिक कुरा जान्नको लागि सरकारसँगै वा सरकारको एजेन्सीसँग मिलेर बस्नुपर्छ। म अगाडि भन्न चाहन्छु, आबभन्दा एक महिनाभित्र आसाममा जति पनि एक दुईवटा छोडेर जति पनि जिल्लाहरूमा एक्सेप्ट सिक्स सिड्युल, सिक्स सिड्युलको कुरा म भन्दिनँ, एक्सेप्ट सिक्स सिड्युल जति पनि एरियाहरूमा बेल्ट एन्ड ब्लकहरू छ, त्यो बेल्ट एन्ड ब्लकमा बस्ने व्यक्तिहरूले माटोको अधिकार हामी गोर्खाहरूले पाएको थिएनौँ। आजको तारिकमा गभर्मेन्टले यो एक महिनाको भित्रभित्र 15 दिनको भित्रै हुनसक्छ, प्रतिटो हामीले भित्री तरिकाले काम गरिरहेको छ। प्रतिटो बेल्ट एन्ड ब्लकमा बस्ने गोर्खाहरूले माटोको अधिकार पाउँछ। कति ठुलो कुराहरू। यो 51, 61, 71 यो त अब जस्तो तेरी मेरी प्यारी कहानी भन्ने जस्तो खालको कुराहरू। सरकारले के भन्दैछ, हामी अर्काको हुइमा चल्ने कि सरकारको, हामी कसलाई भएन, गणतन्त्रलाई विश्वास गरेर चल्ने मान्छे हामी हौँ, हाम्रो जात हो। र त्यसको लागि कसले के भनेपछि त्यसको होइन, हाम्रो समाजमा एकता कति छ त्यो चाहिँ हेरौँ न। हाम्रो समाजको सत्ता माने एकताको शक्ति कति छ त्यसमा हेरौँ हामी। कुरा भने हामीले गरेको जस्तो आजको तारिकमा दुईवटा विधायकहरू छन्, हामीहरू छन्, हामीसँग पार्टीसँग जडित भएको व्यक्तिहरूले के भन्दैछ त्यसमा चाहिँ फोकस गरौँ न। कसले सोसियल मिडियामा एउटा पोस्ट हालिदियो, कुनै एउटा न्युजमा टक्क के लेख्ने बित्तिकै शङ्कित भ्रमित भएर किन बसिरहनु? आज मुख्यमन्त्रीले आज के भन्दैछ त्यो चाहिँ हेर्नु न। आज गोर्खा डेभलपमेन्ट काउन्सिलको चेयरम्यानले आज गोर्खाको लागि के गर्दैछन् त्यो हेर्नु न। आज आक्सुको सभापति सम्पादकले आज गोर्खाको लागि के के सोच राख्दैछन्, आज गोर्खा सम्मेलनले के सोच राख्दैछन्, वा गभर्मेन्ट एजेन्सी हिसाबले हामी डेभलपमेन्ट काउन्सिलले सरकारसँग कस्तो टाइप भएर हामीले जनतालाई अधिकार प्राप्तिको लागि हामीले भित्री तरिकाले कामहरू गरियो, त्यसको बारेमा त चर्चै हुँदैन। कुरा बुझ्नु भएन। अब त्यो चिजहरूदेखि एक्चुअली हाम्रो सर्वसाधारण सचेतन समाजले त्यो चिजहरूमा फोकस गरेर जानुपर्छ। अरू अरू कस्तो खालको बुमेराङ कुराहरू चलिरहेका छन् त्यसमा जानेहरू होइनन्। हाम्रो समाजलाई सङ्गठित पारेर हाम्रो सङ्गठित समाजले यस आसाम भूमिमा कसरी अधिकार पाउने, अब अधिकार पाउने बाटोमा आजको तारिकमा दौडमा बस्ने जति पनि रिप्रेजेन्टेटिभहरू छ, जस्तो भास्कर शर्माज्यू छन्, गणेश लिम्बू छन्, गोर्खा जातिको सरकारी सम्पूर्ण दायित्व आज गोर्खा डेभलपमेन्ट काउन्सिललाई दिएको छ। चेयरम्यान हिसाबले प्रेम तामाङ मलाई दायित्व दिएको छ। सोध्नु कहिले के हुँदैछन्, अब न्युजकोपट्टि लाग्ने कि हाम्रोपट्टि लाग्ने, अब जतापट्टि लाग्यो त्यो त उसकै कुराहरू हो। तर मैले भनिहालेँ नि त, एक महिनाभित्र करिबन 12वटा जिल्लामा, 10-12वटा जिल्लामा बेल्ट एन्ड ब्लकको जति पनि समस्या समाधान हुन्छ। बोलिहालेँ, बोले त बोले हुन्छ, त्यति नै कुरा हो।
र हामी गोर्खा सम्मेलनको सभापतिको हिसाबमा तपाईँ पनि चासो, तपाईँ पनि हुने मन छ कि हामी सूचना लागेको छ जुन चाहिँ आगामी दिनमा गोर्खा सम्मेलनको केन्द्रीय सभापति हिसाबमा भएर जातिको सेवा गर्नुहुन्छ कि भन्ने हामी एउटा गुप्त सूचना मिलेको छ र त्यसमा हजुर के भन्न चाहनुहुन्छ?
त्यसमा अहिले नै धेरै भनिहाल्दिनँ अब, किन भन्दाखेरि आसामको जनतालाई थाहा छ को हो प्रेम तामाङ। मेरो नाम सबैले सुनेकै हो। मैले के गरिरहेको थिएँ सङ्गठन गर्दाखेरि, जातिलाई कतिसम्म सेवा गरेँ, कति अगाडि पुर्याउनको लागि प्रयास गरेँ, सबै कुराहरू थाहै छ। 18 वर्ष सङ्गठन गरेँ आक्सुमा, अहिले 3-4 वर्ष भयो राजनीतिक मञ्चमा बसे पनि। म त भन्दिनँ राजनीतिक मञ्च, किनकि राजनीतिको ठुलो पोस्ट मैले लिएको पनि छैन। आज विधायकहरूलाई राजनीति भन्नु सक्दैन, उहाँहरू जनप्रतिनिधि भन्नुहुन्छ।
अहिले हामी पनि गोर्खाको जनप्रतिनिधि भएर गोर्खाको सेवा गरिरहेको छौँ सरकारी तौरले। र विभिन्न जिल्लाहरूले आग्रह राख्नुभएको छ जे तपाईँ आउँदाखेरि अझै राम्रो हुन्छ भन्ने कुराहरू, र त्यसमा चिन्ता चर्चा चलिरहेको छ। मेरोभन्दा पनि सिनियरहरू छन्, उहाँले गरे राम्रै हो। यदि कोही नगरे भने त अब समाजलाई त सेवा कसैले न कसैले त त्यो भन्छ नि, त्यो थाम्नु पऱ्यो नि त बागडोर चाहिँ अब होइन, त्यतिखेर देखा जान्छ। अनि विभिन्न जिल्लाहरूले भन्दैछन् त्यसमा त्यही कुराहरू। त्यसमा अहिले चाहिँ म धेरै भन्दिनँ, समाजसेवा गरेर आएको, समाजसेवा गर्नु पाउँदाखेरि आफै काहीँ न काहीँ सेटिस्फाई पनि हुन्छ, त्यति नै कुरा हो।
र आक्सुका जुन चाहिँ तपाईँको कार्यकालहरू देख्दाखेरिदेखि कतै न कतै जनता पनि खुस भएको थियो र जनताको भएर हाम्रो जुन चाहिँ उयो थियो र ती कुराहरू हामीले तपाईँको सामु राख्नु कोसिस गरेको हो। र अन्तमा हामी अन्तिम चरणमा हामी आइसकेका छौँ र हजुरले यस मार्फत आजको यस जुन चाहिँ टाइममा तपाईँहरूले जुन चाहिँ सामग्री वितरण गरिरहेको छ, सामग्री वितरण गरिराख्नु भएको छ र यसमा कतिपय व्यक्तिहरूले त सामग्रीहरू पाएको छन्, जुन व्यक्तिहरूले पाएको छैन उहाँहरूलाई चाहिँ तपाईँको भनाइ के रहन्छ जिडिसी भएर?
पाउने व्यक्तिले पाएको छ, अब कोही कोही नपाउने व्यक्तिले पनि माग्नु खोज्छ, उनीहरूलाई हामीले दिएको छैन। वा पाउने व्यक्ति यदि बसेको छ, जो इलिजिबलमा हुन्छ, इलिजिबलमा पर्छ, उनीहरूलाई प्रजाकलमा दिया जान्छ। हामी उहाँहरूलाई प्रतिश्रुति दिएको छु। जस्तो एउटा गाउँमा जतिखेर 200 घर हुन्छ वा 500 घर हुन्छ, सरकारले पनि एकैचोटि 200 घरलाई डेभलप गर्छु भन्न सक्दैन नि त। त्यसको माझमा हेरिन्छ त कुन चाहिँ 20 घर त्यो 200 घरको तुलनामा बिपिएल छन्, त्यसलाई फर्स्ट प्रायोरिटीमा लिन्छन्, त्यसको नेक्स्ट फेरि 20 जना, त्यसको नेक्स्ट फेरि 20 जना, त्यस्तो गरेर गरिन्छ। र कहीँ हद तक हामीले व्यक्ति हिसाबले चाहिँ हामीले त्यति इन्ट्रेस्ट लिएको छुइनँ भनिरहेको छ। हामीले समाजको प्रतिष्ठानहरूलाई डेभलप गर्नुको लागि हामी काम गरिरहेको छौँ। त्यसमा कसैको यदि बेनिफिसियरी क्षेत्रमा अब सिलाइ मेसिनहरू जुन इन्डिभिजुअल हुन्छ, तर इन्डिभिजुअल भन्दा पनि धेरै हामीले जस्तो टेलरिङ सेन्टरहरू जो छन् वा एनजिओसहरू गरेर यदि दिदीबहिनीहरूले 10 जनाको एउटा गुट छन्, त्यस्ता तिनीहरूलाई हामी दिने प्रयासहरू गर्छौँ। जति त्यतिखेर के छ भन्दाखेरि जुन चाहिँ हामीले स्किम दिन्छौँ नि, त्यो स्किमको सही इम्प्लिमेन्ट हुन्छ एक्चुअलीमा। अनि इन्डिभिजुअल स्किमहरू दिँदा के हुन्छ भन्दाखेरि कहीँ न कहीँ त्यसको नेग्लिजेन्सी रिपोर्टहरू पनि आउन सक्छ। पाए पाए अब त्यसलाई चाहिँ गर्नै पर्छ भन्ने एउटा चाहना हुँदैन। तर सामूहिक चाहिँ अनुष्ठानहरू जस्तो मन्दिरको कुराहरू भयो, क्लबको घरको कुराहरू, विभिन्न हाम्रो त्यस्तै माइती भवन हो, गोर्खा भवनको जतिखेर यदि आज दुलो परिरहेको छ, सभा समिति गर्दाखेरि पानी आउँदा झम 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 पानी परेको छन्, अब त्यो अनुष्ठानहरूलाई हामी प्रायोरिटी दिने कि वा व्यक्तिको पछि प्रायोरिटी दिने? हामीले अहिले चाहिँ फर्स्ट चरणमा के गरेको छ भन्दाखेरि यो हाम्रो 5 वर्षमा चाहिँ 5 वर्ष कार्यकालमा सामूहिक अनुष्ठानहरूलाई हामी बेसी गुरुत्व दिएर काम गर्दैछौँ। र त्यसमा हामी जो मान्छेले चासो राखेर भेट्नु आउँछन् उहाँहरूलाई बुझाएर पठाएको छौँ हामीले, जे एकदमै जरुरीकालीन त्यस्तो हिसाबमा हामी इन्डिभिजुअल पनि कसै कसैलाई हामीले स्किम्सहरू प्रोभाइड नगरेको होइन, गरेको छु। तर सामूहिक क्षेत्रहरूलाई कसरी हामीले प्रतिष्ठानहरूलाई पुनर्जीवित गर्न सकिन्छ त्यसको लागि चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिलले फर्स्ट प्रायोरिटी लिएर काम गर्दैछन्। र आउँदो दिनहरूमा त्यो प्रकारले सामूहिक सम्पत्तिहरूलाई कसरी संरक्षण गर्ने, सामूहिक हाम्रो अनुष्ठानहरूलाई कसरी हामीले डेभलप गर्न सकिन्छ, सामूहिक चिजलाई कसरी अगाडि बढाउन सक्छ, सामूहिक रूपले हाम्रो समाजलाई अनि हाम्रो जातलाई कसरी अघि बढाउन सकिन्छ, त्यसको लागि गोर्खा डेभलपमेन्ट काउन्सिलले आज काम गर्दैछ, भोलि पनि गर्छ र पर्सि दिन पनि यो काम गरेर जान्छ।
र हजुरलाई हामी छोटकरीमै हजुरबाट एउटा कुरा चाहिँ जानकारी राख्न चाहन्छौँ, जुन चाहिँ हामी विगत समयमा हामीले आसामका जुन चाहिँ क्याबिनेट मिनिस्टर हामी विमल बोराज्यूलाई पनि हामी सोधेको थियौँ, जुन चाहिँ गोर्खा उन्नयन परिषदको जुन चाहिँ पुँजीको कुरामा आउँदैछु, जुन चाहिँ पुँजी चाहिँ चिन्ता चर्चा गर्छु भनेर उहाँहरूले भनेको पनि थिए र जुन चाहिँ गोर्खा उन्नयन परिषदको जुन चाहिँ कार्यहरू आज सदियाबाट धुबुरीसम्म तपाईँ जुन चाहिँ धारामा उन्नयन गर्नुहुँदैछ, यसमा उहाँले धेरै खुसी भएको जस्तो लाग्दैछ। तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त भने मुख्यमन्त्री खुदै खुसी छन्, जतिखेर अब सबै नै खुसी भन्नु पर्यो। र पुँजीको परिमाण कम भइरहेको छ भन्ने कुरा मुख्यमन्त्रीलाई आफैलाई पनि अवगत छन्। र त्यसमा हामीले पनि अब अलिकति अनर गरेर जेहेतु गार्जेन हुनुहुन्छ, त उहाँलाई हामीले आफ्नो चिजहरू उपस्थापन गरिएको छ, जे पुँजी परिमाण बढायो भने अझै पनि धेरै मान्छेलाई सेवा गर्न सकिन्छ। हाम्रो समाजमा अहिले पनि धेरै पिछौटे वर्ग समाजहरू छन्, जसलाई धेरै चिजको आवश्यकताहरू छ, जुन चाहिँ कुरा अहिलेको पुँजीले त्यो चिजहरूलाई हामीले असल त्यो चिजलाई फिलअप गर्नको लागि हामीले सक्षम भएको छुइनँ। र त्यसको लागि पुँजीको परिमाण चाहिँ बढाउनुपर्छ भन्ने कुराहरूमा मुख्यमन्त्रीजीसँग सल्लाह गरिरहेको छ। म अनुरोध राख्न चाहन्छु, विभाग अब कल्चरल मन्त्रीले उसले भन्ने कुरा आफ्नो तरिकाले भने, त्यो ठुलो कुरा होइन। तर के छ भने गार्जेनको हो, गार्जेनसँग सल्लाह चाहिँ भइरहेको छ र फाइनेन्स मिनिस्टरसँग सल्लाह भइरहेको छ, डिपार्टमेन्ट मन्त्रीसँग सल्लाह भइरहेको छ र उहाँहरूको पनि एउटा इच्छा छन्, किनकि ग्रेजुअली स्किम भन्ने चिज छ। अब के छ भने आज 10 रुपियाँदेखि 100 रुपियाँ बढाइदिनु सक्दैन नि त नि, 10 रुपियाँदेखि 20 रुपियाँ दिनु पऱ्यो, 20 रुपियाँ 30 रुपियाँ हुन्छ, त्यो हिसाबले। अनि फन्डको एलोकेसन पनि त्यो प्रकारले सरकारको नियम नीतिको आधारमा जान्छ र सम्पूर्ण आशावादी छु र उहाँहरूले भन्नु पनि भएको छ र आउने वर्ष तपाईँले देख्न पाउनुहुन्छ, यो वर्ष जुन चाहिँ फाइनेन्सियल इयरको पुँजी त्योभन्दा धेरै पुँजी आउने वर्ष गोर्खा समाजले पाउनुहुन्छ भन्ने कुराहरू आज असमको माननीय मुख्यमन्त्रीज्यूले हामीलाई बताएका छ।
हजुरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, जुन चाहिँ यति व्यस्तको समयमा पनि हजुरले हामीलाई समय दिनुको निम्ति हजुरलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते, जय गोर्खा।
र यहाँ हुनुहुन्थ्यो आसाम सरकारको द्वारा गठित भएको गोर्खा उन्नयन परिषदका अध्यक्ष हुनुहुन्छ प्रेम तामाङज्यू। र हामी जुन चाहिँ गोर्खा उन्नयन परिषदको जुन चाहिँ पुँजीको कुराहरू हामी बार बार उत्थापन गरिरहेको छौँ, यी कुराहरू चाहिँ सामाजिक सञ्जालमा हामी धेरै सुन्नु पाएको थियौँ। गोर्खा उन्नयन परिषदको जुन चाहिँ सामग्रीहरू कतै न कतै या आँसनीहरू कम भएको जस्तै र यताउता ऊ हुँदाखेरिदेखि उन्नयनको कामहरू धाराहरू त अझै पनि पुँजी आसाम सरकारले बढाइदियो भने गोर्खा उन्नयन परिषदले अझै पनि उन्नयनमूलक कामहरू गर्दै जान्छ भन्ने जुन चाहिँ सामाजिक माध्यममा कुराहरू निक्लेको पनि थिए र बुद्धिजीवी माहौलमा यी कुराहरू चिन्ता चर्चा भएको कुराहरू अब म आज अध्यक्षज्यूसँग हामीले केही कुरा जान्ने प्रयास गरेका थियौँ। र टाइम 60 आसाम हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू र क्यामेरा जर्नलिस्ट सुमित गुरुङको साथमा आज हजुरहरूदेखि यतिमै हामी बिदा लिन चाहन्छु र टाइम 60 आसाम हेरिराख्नुभएको लागि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।